हेलो, के अरे यस्तो गनाउने गरी बसिरहेको। गुड मर्निङ साथीहरू, म चाहिँ यहाँनिर धन्दापात गर्नु पऱ्यो अलिअलि। हिजो पनि गरेरै सुतेको, तर पनि अझै रहेछ अँध्यारोमा नदेखेको। हिजो त्यत्रो अन्त धुन्द पानी पऱ्यो, आज फेरि बिहान टेलिक्क घाम लागेको रहेछ। अनि पनि हुन्छ। सो गाइस, मेरो चाहिँ बुढाले खाजासाजा खाइसक्नु भयो, मैले पनि धन्दापात सकेँ, सरसफाइ पनि सकेँ हो। अन्त आज चाहिँ मेरो टमाटर टिप्नु पर्ने छ। छोरा उठेकै छैन। अन्त म चाहिँ यो लिएर जान्छु टमाटर टिप्न, कति आउँछ। पानी परेपछिको वेदर चाहिँ यस्तो छ। अब टेम्परेचर अलि लो घट्छ कि पानी परेपछि त। ढाड दुखेर मऱ्यो। कत्रो पाकेछ है टमाटर। यता पनि कान्छाले उठाउनु भएछ कि उठाउनु त। छिटो आउनु न। यहाँ पनि सबै थाङ्रा लाएर टेको लाउने बेला भएछ। आमामामा, चिप्ले भेन्डीहरू पुक्लुक्कै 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 आएछ नि। चिप्ले भेन्डीहरू पनि बढै मेरो। होइन, मैले थाहा नपाएको कुरा चाहिँ नि साथीभाइहरू, यो मकैको चाहिँ पहिला धन चामल आएर मात्र पो दारी जुङ्गाउँथ्यो होइन मकैको, कि कसो हो कि पहिला मकै आएर चाहिँ दारी धान चामल आउँछ होइन, धान चामल आएर मात्र मकै आउँछ जस्तो लाग्छ। तर यहाँ त पहिला अब यो आयो अनि मात्र धान चामल आउँदैछ। टमाटर टिप्नु पर्ने छ। मेरो बुढा ऊ माथि के काटिँदै होला, यो पनि हुन्छ होला भनेको। घाम लाग्दैछ डह्रो। खोर्सानीको बिजोक बरै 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 बरै। के साह्रो पो लडायो। अनि यो मान्छेले त यस्तो थर्काइदिनु पर्यो यहाँनिर। सबै गैँटीले त लडाइपठायो। कस्तो राम्रो हो। के को लागि काट्नु जानुभएको? के को लागि? कोही भाँचेको होइन, थाङ्रा लाएपछि यो यहाँ हेर्नु, यहाँनिर यो खनेर गाडेकै छैन रहेछ, यसरी ठाडो मात्र गाडेको रहेछ। अनि कहाँबाट हुन्छ अनि?
मलाई थाहा हुँदैन नि, मैले कसरी गाडेको।
खोइ त नि, अनि यहाँ गाडेको भए त यति यति मात्रै हुन्छ गाडेको।
त्यो अहिले भाँचेको
पनि आज पनि 2 केजी जस्तो त निस्किन्छ कि। काँचो काँचै पनि टिपिराख्नु पर्यो। अब त बुढा गएपछि त भात पनि खुवाइ हुन्छ जस्तो लाग्दैन मलाई। टमाटर त यो त खल्पी बनाएर राख्नुपर्छ है के हो बुढो? हँ, टमाटर त खल्पी बनाएर राख्नुपर्छ है के हो?
टमाटर खल्तीले कस्तो हुन्छ?
सुकाएर राख्दा पनि हुन्छ होला हौ टमाटर त।
स्कुल सुरु भयो हो, स्कुल सुरु भयो। ला, यो त छोटो भएछ नि त फेरि मान्छे।
अनि लामो टिप्नु नि, लामो टिप्नु नि।
लाग्नु। ल यो चाहिँ मैले आज टिपेको टमाटर राइस कुकरको यो भरि छ हो, 2 केजी अलि ज्यादै छ कि के हौ। देख्नुभयो त मैले टमाटर नकिनेको कति भयो, बाहिर त पुरा महँगो छ अहिले। अब यसलाई यतिकै डिफ्रिजतिर राखेर खानुपर्छ। यति नगरी भएकै छैन है साथीभाइहरू, यस्तो खतरा गरी हावाहुरीले बिगार गरेछ। टमाटर टिपेर चाहिँ नाङ्गै भयो, अब फेरि 2-3 दिनमा त्यस्तै भइहाल्छ। यो चाहिँ के त्यो काम नलाग्ने राखेर पनि हुन्छ। अस्ति हुँदा त हुन्थ्यो होला यो टोपी बहादुर। लिटिके लिटिके भएको छ, तर यतिमा सबै नभए पनि एउटा दुइटा चाहिँ हुन्छ जस्तो छ क्या।
त्यो भुँडीमा नि हुन्छ होला यो है, भुँडीमा पनि हुन्छ होला भनेको नि।
लट्टे लिएर रोप्नु पर्यो यहाँ।
किन?
लट्टे अब खानु नि।
किन उखालेको तिनीहरू?
हुँदैन हौ यिनीहरू अब।
नगर्नु न, त्यो अरूहरू पनि त्यस्तै थियो कान्छी, पानीले भित्र भित्र हुन्छ भनेर झन् छोडेको।
हुँदैन हुँदैन हुँदैन।
अरू पनि त सबै त्यस्तै थिएन, अलिक ठुलो हुँदै गएपछि हुन्छ भनेर छोडिदिएको होला। अरू पनि त त्यस्तै थियो पहिले, सबैले किरा राखेको थियो।
हुने भए भइसक्थ्यो त अहिलेसम्म।
बिस्तारै फेरिँदै थियो कान्छीलाई।
यहाँ लट्टे लगाइदिनुपर्छ अब। त्यो राखेर राखेर सबै मल खानु मात्र यहाँनिर। यस्तो सागसब्जी राखेर पनि हुन्छ।
बिस्तारै फेरिँदै थियो राखेको। यो हेर्नु न कान्छी, कस्तो फेरिँदै आउँदै थियो, मैले राखेको झन् अब नगर्नु न भनेको अब। यो सबै फेरिँदै थियो, खतम बनाएको छ। सबै त यस्तै थियो पहिले, फेरिँदै थियो नि त यहाँनिर।
यस्तो फुलकोपी फुल्छ, यस्तो फुलकोपी फुल्छ।
त्यो बन्दाकोपी हो कहाँ फुलकोपी हो त्यो?
बन्दाकोपी यहाँ थाहा हुँदैन बन्दाकोपी र फुलकोपी हो।
चाहिँ हुँदैन अब त घरिको नगरिको। यस्तो छ। किचकिचेलाई। यो अब अलि यता सार्नु।
टम्मै हिर्काइदिन्छ।
सिधा पुरै सिधा ल्याउने कि उबड खाबड?
होइन, सिधै ल्याउनु। हेरौँ न कस्तो बन्छ त्यस्तो ल्याउनु।
कति राम्रो जोडी देखेको छ, कति चाहिँ कालो पनि देखेको।
को म? म कालै छु नि त, अनि कालो मान्छेलाई के पाउँछ नि त? कालो मान्छेलाई कालो नदेखेर के देखिन्छ अनि?
यो त लुगा सुकाउने बनाउनु पर्थ्यो होला बुढा, लामो।
छ त ल्याएर माथि बोलो पारेर यति राखेको छ, के को लागि राखेको हो?
दह्रो लुगा सुकाउने बनाउनु पर्थ्यो माथि हाम्रोमा पनि कि। अलि लामो ठोकेर। तर भुइँतलामै यस्तो लामो ठोक्दा मिल्दैन बाबा हाम्रो पनि। यस्तो यो त तेर्सोमा भुइँतलामा लुगा सुकाउने नि यस्तो लामो बाटो माथि झर्नु झर्नु झर्नु।
के गर्नु? झन् यो भुइँतलाभन्दा माथि नै झन् छिटो होइन, सुक्ने पनि छिटो।
अघि यत्रो मिहिनेत गरेको चाहिँ यो आर्टिफिसियल प्लान्टको त्यो लाउनुलाई हो यो पत्ता। यसो हेर्दाखेरि पनि अलि राम्रो देखिन्छ भने त्यस्तो साह्रो त देखिँदैन, तर पनि यत्तिकै खाली हुन्छ भन्दा त। यता चाहिँ फोटो गरिदिउँ भनेको खै त। काम चाहिँ बुढाले गरिदियो हुनुहुन्छ। मेरो चाहिँ कटर मगाएको थिएँ, लिनु जाँदैछु। हिजोको पानीले चाहिँ यति विघ्न गरेछ है, बाफ्रे। मेरो चाहिँ पार्सल अर्को पनि आएको रहेछ नि त, क्यान्सल भएको पनि।
के क्यान्सल भएको?
पार्सल क्यान्सल भएर 6 तारिक मात्र आउँछ भन्दै थियो।
अन्त कुन पार्सल चाहिँ?
यो।
अनि यहाँ फुलको चाहिँ कहिले आउने रे यो चाहिँ?
7 तारिक भनेको कहिले हो?
खोइ। के हो त्यो चाहिँ?
सुरुवाल हो।
अर्को एउटा सुरुवाल मात्रै किनेको थिएँ।
अँ, ऊ दुइटा सुरुवालै मात्र मगाएको। यो चाहिँ एउटा सुरुवाल। यहाँ देखाउनु त बाबा, कस्तो देखिन्छ।
मेरो उ जस्तै छ त, मेरो सर्ट, यो टी सर्ट जस्तै कलर छ।
तर कस्तो यो र यो छाम्नु त लु, यो 600मा किनेको, यो 400 कतिको। यो कस्तो राम्रो अनि ठुलै छ त्यो मगाएको नि।
ठुलो छ त झन्।
मेरो बुढाले साथीभाइहरू भात पनि डढाइहालेको छ त, डङ डङै गनाउँदैछ। यो चाहिँ यतिकै यो फर्मल लाउनको लागि हो क्या, मैले अब मगाएको, तर राम्रो रहेछ हौ। सजनीमा किनेको भन्दा राम्रो छ। बत्ती बाल्नु न, म अलि राम्रो देखिँदै छुइनँ। ए झिमझिम देख्यो, झन् कालो देख्यो। बत्ती बाल्नु बाबा, छिटो न। अनि अर्को पनि, अर्को चाहिँ यो चाहिँ पातलोबाट हो अलि। ए, यसले थाल्दै थाल्ला यो। राखेर ल है। यो चाहिँ पातलोबाट आएछ।
सुरुवाल तान्दै हिँड्नुपर्छ।
यो चाहिँ पातलोबाट आएछ। होइन, यसको डिजाइनै यतापट्टि हो कि बान्ने?
हो त। यो ठिकै छ, सुरुवाल राम्रो रहेछ।
यो त पातलो हो।
यो चाहिँ राम्रो छ।
यो त सस्तो पनि त, 300 कतिको मात्र हो। त्यो चाहिँ अलिक बाक्लोबाट राम्रोबाट कि। सजनीमा किनेको भन्दा राम्रो छ।
यो चाहिँ के आएछ?
यो त अन्डरवेयर हो। खतरा खालको मगाएको छु मैले यसरी, तर लचकदार। कति भयो त नि अन्डरवेयर मात्र किन्दा किन्दा, अस्ति भर्खर कतिवटा पो किनेको बाबे।
मलाई जाँड खानु मन लाग्यो।
कस्तो जाँड खानु मन लाग्यो कि रिन्टिङ झिन्टिङ हुँदैछ नि, होइन?
कस्तो भोक लागिसक्यो मलाई त आज त। आज चाहिँ मैले दह्रो खालको किनेको छु के। यो त के देखाउनु र देखाउनु त, प्याकेजिङ पनि खतरा गर्दो रहेछ नि त। ल यति हो लिएको। त्यो हामी चाहिँ खाना खाइसकेर चाहिँ यस्तो छ मेरो किचनको हालत, हेर्नु न अहिले। यता चाहिँ दिउ दिम दिम, यता चाहिँ यस्तो यस्तो लाएर यस्तो यतिको सफा गरेर जानुभएको छ एलेक्सको बाबाले। अब यता हेर्नु यस्तो छ। अब भोलि एक्सर्साइज जाने मान्छेहरू लुगाहरू सबै खोज्नुपर्ने छ यहाँनिर के केहरू। बाफ्रे म त बौलाउनु मात्र लागिसकेँ हौ। फेरि कुट्दैन भनेर लचक्कै परेर आउँछ। छोड न बेबी। यत्रो भरि भराउ देख्दा पनि म किन बिहोस हुँदिनँ होला नि। आमामामा म त बिहोस हुँदिनँ न। ए पुक्लुक्कै हस्पिटल जोइन गराउने गरेकै भइसक्यो। उफ, थोरा छैन त हौ मिलाउने बरै। म हेर्नु न आधा उधी सक्यो साथीहरू, अब आधा उधी बाँकी नै छ। के गर्नु, म त सफा गर्नु थालेपछि यस्तो ब्यालो हुन्छ, यता फोहोर निस्किन्छ उता फोहोर निस्किन्छ, माथि पानी लुगा पनि पानी पनि पर्ला जस्तो छ, लुगा पनि गर्नुपर्ने। तपाईँहरूले देख्न सक्छ यस्तो पसिना पसिना हुने गरी बल्लले मात्र सकेको सार सफाइ किचनहरू, अन्त किचन सिटिङ रुम यता पनि सबै सकेको। मलाई चाहिँ दही मही चाहिँ पुरा मनपर्छ, दुधहरू चाहिँ, दुध चाहिँ त्यस्तो मन पर्दैन, यताको दुध त झन् ठस्सै गनाउँछ कि। अनि म मेरो भेन्डाहरू तल योहरू बार्नु पर्नेछ, बाँध्नु पर्नेछ। भेन्डी, चिप्ले भेन्डी, पहेँलो खालको, हरियो खालको, निलो खालको भेन्डीहरू, चिसो पानी लगाएको। अनि लुगा धुनुपर्ने यति छ। मलाई खोकी किन चल्यो भनेको त यसले पो रहेछ त। एकछिनमा चिसो पानीसँग खान्छु। मैले चाहिँ अघि अलिकति सिन्का काटिराखेको छु, त्यसको लागि बान्ने। कैँची कहाँ छ? कैँची पनि यस्तो हेर्दै गर्नु होला। यस्तो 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 भएको थियो, सबै लडेको थियो, धन्न बुढाले यति चाहिँ उठाउनु भएछ कि। अनि यो घोचा चाहिँ अघि गरेर लिएर आएको, घोचाले भन्दा के भन्छ, काँडाले घोचा जस्तो छ यसको। खुकुरी पनि लास्टै भुते भइगएको छ हौ मेरो त, एकदमै नदिने भएको छ क्या। के गर्नु साथीहरू, खानु त पर्यो, खानु परेपछि गर्नु पनि पर्यो। मलाई सब्जी नै खाती हो क्या भन्छ, यसरी अलिअलि भयो भने पनि किन्नु पर्दैन क्या। लोभ गरेको चाहिँ नभन्नु, अर्ग्यानिक हुन्छ। मान्छेहरूले त मलाई लोभ गरेकै भन्छ, तर पनि केही फरक पर्दैन, आफूले उमारेको त खानु त मस्ती हुन्छ रे मस्ती। यिनीहरूलाई चाहिँ पुरा अब फेरि अब त बर्खै लाग्यो नि त, अनि कहिले पानी पर्छ कहिले हावाहुरी चलिबस्छ, त्यही भएर चाहिँ यो अलि यसको चाहिँ जुगाड गरिराख्नु पर्यो। फुल लाग्दैछ, त्यही भएर हो खासमा चाहिँ सुहाइने केरेलाई जिन्दगीको गोरेटोमा। यो ऊ चाहिँ उसलाई चाहिँ ठुलो फाङ्रा भइसक्यो मेरो मटरहरू। अब यति गरिसकेपछि लुगा धुन्छु, सर्लक्क नुहाउँछु, त्यसपछि राम्री हुन्छु, सफा हुन्छु। अल्छी गरेपछि खानु पनि पाइँदैन, जाँगर चलायो भने खानु पनि पाइन्छ। बैगनलाई चाहिँ लगाइसकेको, अब यो चिप्ले भेन्डीलाई गर्नु पनि पर्छ, खानु पनि पर्छ। कति साह्रो चाहिँ लत्रेको रहेछ हौ। फेरिमा टोक्ने अब दुईटा। सबैको आफ्नो आफ्नै छ पिर चिन्ता। यहाँ मेरो लुगा कटु मात्र लाएर बस्ने मान्छे गर्मी भएर यहाँ उखुमै भएको छ, उखुमै। यस्तो खतराले लड्किरहेछ। अनि अब चाहिँ सुत्री खतरा ठ्याप्प बान्ने मात्र हो क्या। आम्मा, कपाल पसिना। फाइनली सक्यो। यसलाई चाहिँ छोडिदिएको, सानै छ यो। अब लुगा धुन्छु, त्यसको बादमा नुहाउँछु। यता चाहिँ लट्टे छरिदिनु पर्यो भनेको। अहिले चाहिँ म नुहाइसकेर कपडाहरू धोइसकेँ। यस्तो हुन्छ साथीहरू, सागसब्जी रोपेपछि एकछिन सन्चोले बस्नु पाइँदैन। अब चाहिँ म पानी लाउँछु के। पानी आज कम्ती दिन्छ जस्तो छ क्या, सकिसक्यो पानी। आया, यस्तै छ हौ साथीहरू, नहुनेलाई जहाँ गए पनि हुँदैन। बाउ छोरा यहाँनिर साइकल सिक्दैछ।
सिधा सिधा ह्यान्डल, ह्यान्डल सिधा।
सिधा पार न छोरा।
सिधा बाटोतिर, सिधा सिधा ह्यान्डल यता यसो गर्नुपर्छ सिधा। अँ।
तेरो बाबासँग सिक्नुभन्दा त म त बरु यस्तो छ। त्यो साथीहरू, अहिले चाहिँ मेरो चाहिँ यहाँ खाना पाकिसक्यो, सब्जी पाक्दैछ। अनि मलाई चाहिँ कस्तो चाउमिन खानु मन लाग्यो क्या। जिउ सन्चो कस्तो सन्चो भएन दिनभरि टाउको दुखेर, त्यो फोहोरहरूले गर्दा होला, दहीले झन्। अनि त्यही भएर म चाहिँ चाउमिन खानु पऱ्यो भनेर बसाउनु लागेको। हेर्दै गर्नु होला। त्यहाँ सीता सिरियल हेर्दैछु। अनि मेरो चाहिँ चटनी, खाना, अन्त चाउमिन, अन्त बुढाले चाहिँ खानै खानुहुन्छ नि त, त्यही भएर मासु सुँगुरको हो। सबै चाहिँ म एकचोटि सफा गर्छु रुम, भोलि जानुहुन्छ नि त, त्यही भएर यस्तो भएको छ लथालिङ्गै यता। साथीहरू, हामीले चाहिँ खानासाना खायौँ, अब चाहिँ सुत्ने। हेर्नु न, यसो गर्छ।